हेलो साथीहरू, welcome to my new vlog. साथीहरू, आज असार 3 गते, अहिले बिहानको अहिले ठ्याक्कै 7:34 गएको छ। आज हाम्रो परिवारको लागि एकदमै महत्त्वपूर्ण दिन, खुसीको दिन, अर्थात् नातिनी मैया अध्यायुको राइस फिडिङ डे। आज यसै विषयमा रहेर तपाईँहरूसँग जोडियौँ भनेर एउटा सानो कोसिस गर्दैछु। यो काठमाडौँको ईश्वरी फाँट स्थित यो हामी बस्ने घर। अनि आज यहाँ अहिले नितान्त परिवारका बोलाउने भन्ने कुराकानी आज हामीले सोचेका छौँ, किनभने यो सानो बेबीलाई अलिक धेरै प्रेसर होला भनेर पनि। अब मुख्य इभेन्ट चाहिँ हाम्रो फेरि असार 6 गते हुनेछ, जुन हजुरहरूलाई जानकारी छ। अब यो यहाँ धमाधम अहिले यति बेला तयारीको कामहरू चलिरहेको छ। जस्तो यो आज यो ठाउँमा अध्यायु बसेर माम खानेछन्। यो उनको आसन, अनि यहाँ कस्तो सुन्दर तरिकाले यो शुभ अन्नप्राशन अध्यायु लेखिएको छ, तपाईँ देख्न सक्नुहुन्छ यो। अनि यसै गरी यो चाहिँ अब यो बाँकी आज यो अन्नप्राशनको लागि चाहिने चिजहरू, यो के अरे 84 व्यञ्जन भन्छ यसलाई।
84 व्यञ्जन। 84 व्यञ्जन, 84 व्यञ्जन गराउँदैछौँ हामी।
ओके, यो चाहिँ नातिनी मैयाको लागि लुगा, अनि यो चाहिँ उनले खाना खाने टपरी।
बेबीको लुगा
त्यसै गरी यो पूजाको लागि आज एक पाथी खान्छन्,
एक पाथी खान्छन् त्यसमा, एक पाथी, एक पाथी हो नि।
एक पाथी। अनि यहाँ चाहिँ अब यो ठुली फुपूले, ठुली फुपू अनि अध्यायको लागि 84 व्यञ्जन उनले तयार गर्दैछिन्।
रेडी हुँदैछ।
आहा, 84 व्यञ्जन,
आज अध्यायको नयाँ अब सुरुवात, लाइफको स्टार्टिङ हो नि त, नयाँ।
न्यु डेज। अनि डाक्टर साहब कता हजुर? अनि फरक फरक कतै बिचरा
डाक्टर साहब ड्युटी छ बिचरा, डाक्टर साहबको बिजोग छ। घरमा फङ्सन भएको दिन पनि डाक्टर साहब हस्पिटलतिरै।
यो त। अनि तिमी कतिखेर आउँछौ कान्छो?
म अब एकछिन आउँछु होइन, 10-11 बजीतिर आइपुग्छु।
भनेको बेलुकै हुन्छ? ए ल ल, अब यो तयारी धमाधम यहाँ चलिरहेको छ। आज यो सबै फ्यामिलीको तर्फबाट गरिने तयारी। अनि यहाँ यी भित्र किचनमा अहिले
दाल भुजा अचार गर्दा 12 बज्यो।
धमाधम यहाँ तपाईँ देख्न सक्नुहुन्छ, यहाँ तरकारी पकाउँदै हुनुहुन्छ दिदीले।
अलि सानो गरेर
तरकारी चाहिँ यहाँ हामी पकाउँदैछौँ।
अनि कति कति चाहिने भयो त यो?
एउटा त्यहाँबाट इन्डक्सन र त्यो डेक्ची छ नि दादा, त्यो ल्याइदिएछ नि उता गएर।
इन्डक्सन ल्यायो भने चिया पकाउनु सक्छ।
इन्डक्सन, डेक्ची अनि कुकर पनि छ 5 लिटरको, ल्याउँ।
हो, ल्याउँ।
5 लिटरको कुकर पनि ल्याइदिन्छु।
अनि भुजाको सामान सबै।
ल एकछिन है, इन्डक्सन कुकर भन्ने कुरा आयो होइन, ल ठिक छ।
कुकर पनि है।
अनि हाम्रो अध्यायु महारानी अहिले के गर्दैछन् त?
यहाँ छिन्, हेर उता हेरेको।
हेलो,
उता हेर, उता
अध्यायु महारानी आजको
आज माम खाने मान्छे बेबु यता हेर्छौ।
हेर, यता यता, उता हेर, बाबु जिजु हेर उता।
ए
गुरुजी पनि आउनुभयो।
आज हाम्रो प्रमुख अतिथि उहाँ नै हो होइन, प्रमुख व्यक्तित्व, आज माम खाने मान्छे।
माम खाने मान्छे। ए
ओके,
बाबा आउनुहुन्छ क्या,
कसो
ल यहाँ ठुलो बाबु अनि नानीहरू, यो भद्रगोल छ आज अहिले त्यति,
सानो बाबा आउनुहुन्छ त्यहाँ, फोन गर्नुभएको छ।
बोला थिइस्?
अब सबै काम एकैचोटि गर्नुपर्ने, भद्रगोल छ कोठाहरू। अनि हाम्रो नातिनीमा यहाँको के छ ताल खबर, अध्यायको के छ?
उठाउनु उठा उठाउ, के भन्नुहुन्छ नि
लाज लाग्यो?
थापन महाने बोलाउन।
ल ल ल, अब हजुर पनि तयार हुनुपर्छ होला होइन?
लच्छु
अब तयारी हुने जिजु बुवा भन्,
ल ठिक छ, ल अरू ठिक छ बाबु?
तयारी हुने जिजु बुवा। हजुर सब ठिक छ मैले बुवा।
कस्तो, एक त अब पहिलोचोटि बाबा भएको त्यत्तिकै एक्साइटमेन्ट भयो होइन, आजको कस्तो लागिरहेको छ त आज छोरीले भात खाने दिन है?
हजुर एकदम एकदम एक्साइटेड छु मैले। अब यो नानी जन्मिँदाखेरि यत्रो थिइन् होइन, अब भात खाने भइसकिन, अब भोलि ठुली भइहाल्ने सबै होइन।
भइहाल्छ नि
यो
के बाबु के भन्नु क्या?
त, भइहाल्छ।
छोरी हुर्काउनु एकदम रमाइलो भइरहेछ।
अनि फुपू के छ त हाम्रो ठुली फुपूको हालखबर?
हजुर त एकदम बिजी।
फेरि ठुली नातिनी ठुली भएपछि आजभोलि त हाम्रो ठुली फुपू त्यति राम्रो कान सुन्नु न, अनि करा करा गर्नुहुन्छ मलाई फेरि। ल ठिक छ, एकदमै त यो एकदमै हामी परिवारको लागि मैले अघि नै तपाईँहरूलाई निवेदन गरेँ साथीहरू, एकदमै
राम्रो भइरहेछ तयारी। हेलो अङ्कल दर्शन
हामी एक्साइटेड छौँ।
ठिकै छ अङ्कल, बिजी।
पर्सनल्ली हामी पनि पहिलोपटक हजुरबा भएको, यद्यपि थियो अरू बच्चाहरू पनि छन्, तर घरमै भएको एकदम आज यो एकदम एक खालको फरक अनुभूति भइरहेको छ।
तयारी अब सबै हजुर,
सबै तयारी छ अब सबै तयारी छ। 10:30 बजेको चाहिँ साइड छ हाम्रो।
ए हजुर,
तर अब त्यो कलश गणेश चाहिँ अलि अगाडि नै गर्ने भनेर सुरु गर्ने भनेर।
ए ल ठिक छ। सो अब गुरु पनि आइसक्नु भएको छ। अब एकछिनपछि यहाँ यो दियो कलश पूजापाठ सुरु हुन्छ होइन गुरु?
ओम नमस्तनन्ताय सहस्रमूर्धय सहस्रपाद शिशिरोगावे
कामको प्रारम्भ भयो। दीप प्रज्वलन बाबुले गरे।
छोटो भयो कि बत्ती?
सहस्रनाम्ने पुरुषाय सहस्वते सहस्रकोटि युगधारिणे नमः। ओम कलशास्य दीपधारणाय नमो नमः। समवर्धताग्रे भौतस जातः पत्रिक आसीद सदाधार मृतभूत्यामुते कस्मै देवाय ल्याउनुपर्छ।
नुहाउने भाँडा पनि ल्याउने हो यसमा।
हविखा विधेम। हजुर यतापट्टि आएर चाहिँ गर्नु पर्यो है। हरि ओम। स्वस्ति न इन्द्रो वृद्धश्रवाः स्वस्ति नः पूषा विश्ववेदाः स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः स्वस्ति नो बृहस्पतिर्दधातु। हरि ओम।
हुने भयो
के हो यो त खतरा छ त बाबु।
हो, एउटा टिका लाउनु पऱ्यो।
ए टिका टिका छुट्यो।
अन्त त्यसपछि हुन्छ।
अनि यो के हो यो त? यो त पोते जस्तो छ त। ए
यो त मोती होला यो।
ल ठिक छ।
कहाँबाट यो लोग्ने मान्छेले पुता लगाउने चलन?
ल हाम्रो उषा महारानी, दिल्ली भाइ, त्यसपछि हाम्रो
अहिलेको नयाँ चलन। हेलो।
राजा बसिन्छ।
गुरु
अहिले हामी यहाँ भेला भइसकेका छौँ।
गुरु आँटी मात्रै भएको हो कि के हो?
बाबु ठिक छ? बाबुलाई त चिने हो नि मलाई।
आफ्नो हिसाबले
चिने किन नचिन्नु?
ए ल ठिक छ।
यिनीहरूलाई नचिने त गाह्रो परिजाला नि।
अहिले अब पूजाको तयारी हुँदैछ।
आउँदो रहेछ तिमी चिन्दा।
दर्शन हजुर, दर्शन, स्वागत छ, स्वागत छ, स्वागत छ हजुर, स्वागत छ। ल ल दर्शन हजुर, ल ल ल एउटा चेयर ल्याइदिनु पऱ्यो हाम्रो सम्धिज्यूको लागि। ल त
Sol y arena, oh so bright.
हामी दुईजना एकछिन मामा यता आइसक्यो, एकछिन यिनीहरूको दुईजनाको मात्रै भन्नु।
शान्तिर्विश्वे देवाः। यो कुर्सीमा डिस्टर्ब गर।
थोरै के थोरै
ल टाउकोबाट हाल, आइसी टाउकोबाट, टाउकोबाट हाल।
देव शान्तिः शान्तिः।
बेबी चलाइदेऊ न, चलाइदेऊ।
स्वस्ति न इन्द्रो वृद्धश्रवाः स्वस्ति
भयो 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 बेबी आइसक्यो त, हेर त।
भयो।
ॐ हर हर आपो अस्मान्मातरः सुन्दयन्तौ घृतै मनो गततौ पुनः
ल ल ल ल ल ल ल। भयो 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 भयो।
होइन,
खै कहाँ छ त
त्वमसि त्वं
यो कपडा उता लगाइदेऊ न, कपडा
कहाँनिर हजुर?
परिदधातु।
बाबुले यो दियो कलश गणेशको पूजा गरिसकेपछि प्रारम्भ भएको यो पूजाको कार्यक्रम छोटो सकिएपछि अहिले बेबीलाई नुहाई दिइसकेपछि अहिले सामूहिक रूपमा तस्बिर खिच्ने काम भयो। यहाँ बाहिर बाबुहरू बसिरहेछन्। यहाँ खुसी महारानी आउनुभयो, दर्शन दर्शन। र अब यो सँगसँगै अब बेबीलाई यो खाना खुवाउने अथवा अन्नप्राशन भात खुवाउने कार्यक्रम सुरु हुँदैछ। बाबु निसु अनि बुहारी नानी यहाँ यो सुरु गर्दैछन् यो खाना खुवाउने। एकदम रमाइलो भइरहेको छ यहाँ। आफन्तहरू, इष्टमित्रहरू, उता सम्धितिरबाट सम्धिज्यू, सम्धिनाज्यू, त्यसै गरी फुपूहरू सहरी भएको छ। अहिले यो पारिवारिक जमघटको बिचमा नातिनी मैया अध्यायुलाई यो भात खुवाउने कार्यक्रम अब यहाँ।
अनि अलिक चढाउ राख्छ ऊ पनि गर्नु पर्यो, चढाउनु पनि हालिदिनु पर्यो।
होइन होइन, यता यता यता, ल यता।
हरि ओम मङ्गलं भगवान् विष्णु मङ्गलं गरुडाध्वज मङ्गलं पुण्डरीकाक्ष मङ्गलाय तनो हरि।
निसु यसरी यता फर्काउनु।
अब त खुवाउने पहिले ढोका खुवाउने अनि अरूले टिका लगाइदिने माला देवाः।
अलिकति मात्रै बेबी।
तरकारीहरू पनि खुवाइदियो है सबै।
सबै यसो खुवाउने त्यहाँ राख्ने खुवाउँदै गर्नुहुन्छ
खुवायो
ल
सबै छ।
सबै त
ल ल,
हो ल यता यता।
त्यसरी होइन पालैसेवा गर्ने
यता हेर्देऊ, थोरै उता हेर्देऊ, थोरै उता हेर्देऊ, उता हेर्देऊ। हो बेबी।
लाइभ।
ओम स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमि स्वस्ति नो बृहस्पतिर्दधातु।
हुँदैछ।
भगवान् विष्णु मङ्गलं गरुडध्वज
पानी पनि अलिकति, पानी पनि त्यसले
भयो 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 भयो
मङ्गलं पुण्डरीकाक्ष
यस्तो यस्तो
ल भयो भयो।
मङ्गलाय तनोहरि। हजुर होइन, चम्चीले हुन्छ, पोखिएला फेरि।
ल चम्चाले पानी, चम्चाले चम्चा खाइदियो।
यता यता हेरिदेऊ, यता हेरिदेऊ, यता हेरिदेऊ, यता हेरिदेऊ।
ओम स्वस्ति न इन्द्रो वृद्धश्रवाः स्वस्ति नः पूषा
तोरे मुखमा लगाइदियो।
टोपी निकाल्यो हुन्छ तर राम्ररी धेरै ठुलो भयो।
विश्ववेदाः स्वस्ति अरिष्टनेमिः स्वस्ति नो बृहस्पति ददातु।
हो ल खै त अर्को खै ह्यान्डपेन, खै त हेडब्यान्ड दिजु।
मङ्गलं भगवान् विष्णु मङ्गलं गरुडध्वज मङ्गलं पुण्डरीकाक्ष मङ्गलाय तनोहरि।
पहिला मुखमा कति यहाँ बसेर फोटो खिच्छ हामी।
ल ल एउटा फोटो खिच्यो
भाइ एउटा
ओम मङ्गलं भगवान् विष्णु मङ्गलं गरुडध्वज मङ्गलं पुण्डरीकाक्ष
बाबुले लगाइदियो,
त्यसमा।
मङ्गलाय तनोहरि।
बिचकोमा लगाइदियो,
भद्रं कर्णेभिः शृणुयाम देवा भद्रं पश्येम छविजजत्रा स्थिरैरङ्गैस्तुष्टुवा।
बिचकोमा लगाइदियो। अब त बाबुले टिका लगाइदिनु भयो होइन?
हजुर अब
लगाइदियो,
बाबुले पनि लगाइदियो, बाबुले पनि टिका लगाइदियो।
कर्मैसँग लगाइदिने, ककल लगाइदिने, आइसक्यो। स्थिर भव यसो टिका लगाइदिने अनि खुवाउने आउने।
ल आइस ल खुट्टामा ढोका हो।
स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमि स्वस्ति नो बृहस्पति।
साथीहरू, तपाईँहरू देख्न सक्नुहुन्छ यतिखेर नातिनी मैया अध्यायको अन्नप्राशनको काम भइरहेको छ। बुवा आमाको तर्फबाट बाबु अधिप, बुहारी आयुषीले बेबीलाई टिका लगाइसकेपछि यतिखेर बुवाले माम खुवाउँदै होसिन्छ र यसै गरी सबै परिवारका सदस्यहरूले क्रमशः दिजु लगायत हामी सबैले पालै पालो नातिनीलाई टिका लगायौँ, त्यसपछि उनलाई माम खुवायौँ र परिवारका सबै सदस्यहरूले क्रमशः पुन्टे महारानीलाई माम खुवाउने अनि टिका लगाउने, आशीर्वाद दिने काम सँगसँगै चलिरहेका छन् साथीहरू। साथीहरू, मान्छेलाई धर्म, संस्कृति अनि परम्पराले मान्छेलाई बाँध्छन् र यो हाम्रो गौरवको कुरा पनि हो र यही चिजले हामीलाई अहिलेसम्म क्रमशः सामाजिक रूपमा, पारिवारिक रूपमा जोड्दै पनि ल्याएको छ। र म कहिलेकाहीँ यसो सोध्छु, यदि हाम्रा यिनी संस्कारहरू, हाम्रा यी परम्पराहरू नहुन्थ्यो भने हाम्रो समाज, हाम्रो परिवारहरू कस्तो हुन्थ्यो होला? तपाईँ देख्न सक्नुहुन्छ अहिले यहाँ एकदमै खुसीको इन्भाइरोमेन्ट छ साथीहरू। हामी अहिले, मैले अघि प्रारम्भमै तपाईँहरूलाई निवेदन गरेँ, यो आज ठाउँको कारणले अथवा बेबीलाई अलिक क्राउड अलिक कम होस् भन्ने कारणले हामी नितान्त दुई परिवारका, हाम्रो परिवार अनि हाम्रो सम्धिज्यूहरूको परिवार, दुई परिवार मिलेर हामी सानो यो कोठाभित्र हामीले नातिनीलाई हामीले यो अन्नप्राशनको यो इभेन्ट गरिरहँदाखेरि मनमा भने यो सबै वातावरण हेर्दाखेरि एक खालको खुसी, एक खालको यो हाम्रो सांस्कृतिक परम्पराप्रतिको यो सम्मान, यो सबै कुरा मैले यतिखेर महसुस गरिरहेको छु। अहिले ब्याकग्राउन्डबाट बुवाहरूले, त्यसपछि अगाडिका अभिभावकहरूले नमिलेका कुराहरू सिकाइदिइ पनि राखिरहेको छ। अहिले यहाँ बाबु आर्यन, आर्यना अनि खुसी अहिले सानो बेबीलाई टिका लगाउनलाई, फोटो खिच्नलाई अहिले तपाईँ देख्न सक्नुहुन्छ। अनि यहाँ हामीले यो पूजाको कार्यक्रम सकिएपछि सबै परिवारका सदस्यहरूले क्रमशः बुवाबाट सुरु भएको यो टिका अहिले आर्यनसम्म, आर्यनासम्म अथवा खुसीसम्म आइपुग्दाखेरि एकदमै एक खालको यसले हामीलाई एकले अर्कालाई जोड्ने काममा एकदमै ठुलो भूमिका खेलिरहेको मलाई महसुस भइरहेको छ। अहिले हाम्रो उषा महारानी पनि आइसकेको छ। उषा एउटा सामाजिक रूपमा एउटा एक्टिभ एउटा महिला। आहा, यो हाम्रो बाबुसँग काम गर्ने अमेरिकाको हाम्रो शक्ति सोल्टी लगायत बाबुहरूको टोली अहिले अनलाइनबाट पनि उहाँहरूले हेरिराखेको छ। मैले सम्झिरहेको छु है सोल्टी, हामीले सम्झिरहेको छौँ।
यो पोको त खोसेर खान्छ नि त। हजुर मम्मीले पनि दोषी मलाई। ए ल।
कति हल्ला।
बास मिल्छ कि। जे होस्, भाउजूको यो रमाइलो संवादसँगै हामीले यो अन्नप्राशनको कार्यक्रम सकिएपछि एउटा पारिवारिक तस्बिर लियौँ साथीहरू। एकदम रमाइलो भयो। र अर्को एउटा प्रसङ्ग के पनि भने हामीले यो अघिल्लो यो पाठ सिद्धिसकेपछि हामीले एउटा सानो अर्को इभेन्टमा प्रवेश गऱ्यौँ, जहाँ हामीले हाम्रो बुहारी अनि हाम्रो बाबुसँग प्राविधिक कारणले हामीले ढोक खुलाउने, टिका खुलाउने भन्ने यस्तो कुराहरू भएको थिएन। यो पनि सँगसँगै गर्नुपर्ने थियो। पहिला टेक्निकल्ली उनीहरू बाहिर जाँदाखेरि त्यो पार्ट भएन, बिहे चाहिँ बाहिर नै भयो। त्यसपछि अहिले यहाँ आएपछि यो पनि एउटा महत्त्वपूर्ण इभेन्टको रूपमा हुने भएको हुनाले अहिले हामी त्यतातिर लाग्दैछौँ। र अहिले परिवारका सबै सदस्यले छोरा बुहारीलाई टिका लगाउने अनि ढोक खुलाउने यो कामहरू सँगसँगै भइरहेछ। यतिखेर सीता सँगै छन्, मसँगै छन् र अब हामीले यहाँ यो भएपछि हाम्रो औपचारिक रूपमा हाम्रो यो परिवारको यो घरको टिका खुल्नेछ र सँगसँगै अब फेरि उता माइती पक्षमा गएर पनि हामीले यो काम गरेपछि हाम्रो यो औपचारिक रूपमा पारिवारिक सबै चिजहरू सकिनेछन्। र यति बेला हामी छोरा बुहारीसँग टिका लगाउने अनि आशीर्वाद दिने यी सबै कुराहरू सँगसँगै भइरहेको छन्। र साँच्चीकै यतिखेर एउटा पारिवारिक अनुभूति, रमाइलो एउटा वातावरण, एकदमै उत्साहित छौँ हामी सबै र एकदमै रमाइलो भइरहेको छ साथीहरू यति बेला। सो साथीहरू, यो सँगसँगै हामीले लामो समयदेखि प्रतीक्षा गरिरहेको नातिनी मैयालाई भात खुवाउने कार्यक्रम अर्थात् अन्नप्राशनको यो पहिलो सेगमेन्ट आज असार 3 गते हामीले आफ्नै घरमा समाप्त गरेका छौँ। हाम्रो अर्को भेट असार 6 गते चाबेलको स्मार्ट पार्टी प्यालेसमा हुनेछ। सबै साथीहरू त्यहाँ भेट्नेछौँ, रमाइलो गर्नेछौँ। यो सँगसँगै अहिलेलाई म पनि तपाईँहरूसँग छुट्टिने अनुमति चाहन्छु। साथीहरू, आजको यो विषयवस्तु तपाईँहरूलाई कस्तो लाग्यो? मन पऱ्यो भने लाइक, सेयर र कमेन्ट गर्न नबिर्सिनु होला। अर्को सन्दर्भमा फेरि भेटौँला है त मित्र। नमस्ते, बाई बाई।